3 बस्तीका 40% सुकुम्बासी परिवारले दर्ता गराए नाम। अहिलेसम्म थापाथली, गौरीगाउँ र मनोहरामा 432 परिवार सरकारको सम्पर्कमा। बुटवलमा अव्यवस्थित संरचना हटाउँदा सामान सार्न पर्याप्त समय नदिएको प्रभावित परिवारको गुनासो। वैकल्पिक बसोबासको व्यवस्था नगरी हटाइएको प्रति असन्तुष्टि व्यक्त। बैंकिङ क्षेत्रमा बिग डाटा उपयोगका लागि राष्ट्र बैंकलाई मलेसियाको केन्द्रीय बैंकले सहयोग गर्ने। नेपालको अर्थतन्त्रलाई आर्टिफिसियल इन्टेलिजेन्ससँग जोड्न पहल। काङ्ग्रेस संसदीय दलको नेता चयनमा कार्यदललाई समेत हम्मे। संसदीय दलको नेता आकांक्षी अर्जुन नरसिंह केसीले नयाँ अनुहारलाई अघि सार्ने प्रस्ताव। जाँचबुझ आयोगले विदेशमा रहेको सम्पत्ति र स्रोत पनि खोजी गर्ने। काठमाडौँ केशर महलमा कार्यालय स्थापना गरेर कामको थालनी। राष्ट्रिय गौरवका आयोजना छनौटको मापदण्ड पुनरावलोकन मस्यौदा तयार। मन्त्रालयसँग सुझाव माग। खैरो हिरोइन ओसार प्रसार फैसला सर्वोच्चबाटै उल्टियो। दोषी ठहर हुँदा न्यूनतम 5 वर्षभन्दा माथि कैद र जरिवाना हुने। सरकारले राहदानी ऐन संशोधन गर्ने। परराष्ट्र मन्त्रालयले सार्वजनिक गरेको राहदानी ऐन 2076लाई संशोधन गर्न बनेको विधेयकको मस्यौदा अनुसार अब राहदानी 5 प्रकारको हुने। गण्डकी प्रदेश प्रहरी अस्पताल भवन सञ्चालनमा। 15 शैय्याको उक्त अस्पताल भवनको गण्डकीका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेद्वारा उद्घाटन। इन्धन र निर्माण सामग्रीको मूल्य वृद्धिले निर्माण क्षेत्र सङ्कटमा। सरकारसँग मूल्य समायोजनको माग। गल्छी रसुवागढी सडकको अतिक्रमित संरचना हटाउन सुरु। सूचना जारी गरिएको अवधिमा अटेर गरिएका ठाउँमा शनिबारदेखि डोजर चलाएको जानकारी। बाजुरामा एक्साभेटर दुर्घटना हुँदा एक बेपत्ता। सडक निर्माणको क्रममा एक्साभेटर अनियन्त्रित भई दुर्घटना हुँदा स्थानीय 18 वर्षीय महेश रावल बेपत्ता भएको जानकारी। त्रिवी क्रिकेट मैदान खाली गर्न त्रिभुवन विश्वविद्यालयको 35 दिने अल्टिमेटम। 18वटा सङ्घ संस्था र सङ्गठनलाई 35 दिनभित्र खाली गर्न पत्र काटिएको जानकारी। एन्फाका 20 भन्दा बढी पदाधिकारी अध्यागमन विभागको कालो सूचीमा। युवा तथा खेलकुद मन्त्रालयबाट गृह मन्त्रालयमा प्राप्त भएको सिफारिसका आधारमा पदाधिकारीहरूलाई कालो सूचीमा राखिएको जानकारी। छैटौँ एसियन बीच गेम्स 2026 अन्तर्गत समूह बी को अन्तिम खेलमा नेपालले बङ्गलादेशलाई हरायो। जितसँगै नेपालले समूह बी को विजेताको रूपमा सेमिफाइनल खेल्ने। एनबिए भलिबल प्रतियोगितामा पुलिस र रुकुम पश्चिमको अपराजित यात्रा जारी। आइतबार सम्पन्न खेलमा अपराजित यात्रा कायम राख्ने क्रममा बुढा नीलकण्ठलाई सोझो सेटमा हरायो।